त्यो हाम्रो घर पनि देखा है सबै कुरो।
सो गाइस एकदम एकदम तपाईँको घर चाहिँ म देखाइदिन्छु ल। आमाको नाम भनिदिनु पऱ्यो ल, हजुरको नाम भनिदिनु पऱ्यो ल, भन्नु।
बाटुली माया।
बाटुली माया। ल यो चाहिँ हाम्रो बाटुली माया आमाको घर रहेछ है। अब सबैजनाले हाम्रो यता वडा कार्यालयले पनि ध्यान दिनु होला है। अब घरको अवस्था भनेको नाजुक छ, किनभने म प्राविधिकको हिसाबले नि मैले पहिले हेरिसकेको हो यो घर पनि होइन।
यहाँ पनि देखाउँछ है बाबु है,
यो घरको स्थिति भनेको चाहिँ अब यस्तो पुरै गाह्रो यसरी गइसकेको छ होइन, क्रिटिकल स्टेजमा छ। अब घर पनि ढल्किरहेको छ, उताबाट टेका लगाएको रहेछ है, बाँसको टेका लगाएको रहेछ। सो सरकारले अब यो भन्नु न ब्यास नगरपालिकाले वडा नम्बर 5 ले चाहिँ उहाँलाई केही सहयोग चाहिँ गर्नैपर्छ भन्ने देखिन्छ है त। यस्तो घर चर्केछ पुरै है।
उहाँ पनि देखाउनु है।
हजुर होइन आमा, म त उसमा हालिदिन्छु कि नेटमा हालिदिन्छु, अनि त्यसपछि सबले देख्छन् होइन।
देख्छ नि त।
सबले देखेपछि हजुरको लागि पनि केही कतैबाट आइहाल्छ कि होइन है त। टिकटक सिकटक पनि हालिदिन्छु क्या।
ल ल ल,
ल ल हजुर
त्यो नानीले भनेको मैले जान्छस् पहिला हो भुकुमा आउँदाखेरि बुढा नारेको रहेछ के सर, भित्र पनि पसेर चाहिँ भड्किएको छ कि।
त्यही त नि। हजुरको अब भूकम्प आउँदाखेरि यतातिर घरहरू हेर्न आउँदाखेरि हजुरको घर रातो कार्डमा परेन, भूकम्प प्रभावितमा परेन?
अँ परेन।
परेन है। त्यही भएर नपरेर चाहिँ तपाईँहरूलाई गाह्रो भयो, नभए त कति धेरैले त पायो नि त भूकम्पको राहत स्वरूप पैसाहरू पनि पायो घर बनाउन होइन। So guys finally the day has been completed है, our vlog is also completed. अनि सो एउटै कुरा है, अब हामी जान्छौँ। अलिकति यो ठाउँमा चाहिँ मलाई त्यो टाइम ल्याप्स पनि लिनु मन थियो। I hope अब एउटा टाइम ल्याप्स चाहिँ लिएको छु, त्यो राम्रो भएको छ होला है। अनि त्यही हो, this is the view. So guys do come to such places है, जसले गर्दा चाहिँ तपाईँलाई भनौँ न एउटा गुड भाइब दिन्छ होइन। सो सकभर फ्रेन्डहरूसँग आउनु होला है, किनकि such lonely places makes you more lonely के होइन। अनि त्यही हो, अलिकति घामले गर्दा धन्न बाटो चाहिँ सजिलो भयो क्या, नभए त चिप्लो थियो नि त। घाम लागेपछि चाहिँ जस बाटोहरू चाहिँ तल देख्न सक्नुहुन्छ है, बाटो त्यो रातो माटो हो कि त्यो देखिरहनु रातो माटो खालको बाटो हो होइन, अलिकति गाह्रो हुन्छ कि चिप्लो हुन्छ। सो यस्तै हो, भ्यूहरू यस्तै छ है। हाम्रो कन्ट्री धेरै कुरामा ल्याक गऱ्यो क्या पहिल्यैबाट। अब हामी त सिक्दैछौँ नि त, we are trying, we are learning है। सो we should learn होइन। अब हामी चाहिँ बिस्तारै जान्छौँ हाम्रो बाइक राखेको ठाउँतिर। अगाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, मान्छेहरू जस अलिअलि चाहिँ आइरहेको छ। आज अब घाम लाग्यो नि त, घाम लागेको भएर चाहिँ बल्ल मासहरू चाहिँ आउने टाइम भइरहेछ होइन। क्या दामी छ है नेचर, यस्तो दामी छ यार भ्यू पनि के यो ठाउँहरूको है। एउटा टाइम ल्याप्स लिनै पर्ला जस्तो छ यार। Let me take a time lapse baby. क्या ठुलो ठुलो झार भइसकेको छ कि, सही घाम लाग्यो बल्ल। फर्किँदैछौँ अब के गर्नु, एक्लै एक्लै त लास्ट बोर हुने के यार, छ्या एक्लै एक्लै बोल्नु परेछ। So guys this is cultural house of Manangkot है। यहाँको अब मेन भनेको फार्मिङ अनि लोकल प्रोडक्ट्स है। I think they are preparing some drinks. This is my bike which I parked here है। अनि यो चाहिँ मकै which they stored होइन, पछि लेटरल युजको लागि, पछि युजको लागि होइन। अनि यो चाहिँ म्याक्सिमम् अब तिहारमा युज हुने फ्लावर चाहिँ यिनीहरू चाहिँ।
So you can see the flowers है। यसको चाहिँ तिहारमा चाहिँ माला बनाएर होइन लगाउने चलन छ नि त नेपाली कल्चरमा। यो चाहिँ कल्चरल हाउस है, ढुङ्गा माटोले बनेको घर होइन। अनि जो सकभर यतातिर चाहिँ हामीले पुरानो घरहरू मात्रै देख्न पाउँछौँ होइन, ढुङ्गा माटोको। अनि अलिअलि चाहिँ यता सिमेन्ट कन्क्रिटको घरहरू पनि देख्न पाउँछौँ। सो यस्तै छ अब यताको चाहिँ बसाइ होइन। The life, the living standard is quite difficult over here है। I guess this was the water tank होइन। यो चाहिँ अब कलेक्सन च्याम्बर होला सायद। अब अहिले त्यस्तो जीर्ण अवस्थामा छ होइन। यसको प्रोपर केयर, यसको मेन्टेनेन्स चाहिँ अब त्यही हो, मान्छे भए पो मेन्टेनेन्स हुन्छ होइन। घरहरू पनि अब यस्तो भइसकेको छ यतातिर। सो वडा कार्यालयले पनि अलिअलि सहयोग त गर्नुपर्ने हो तपाईँहरूलाई, गरेन?
गएको छैन कि बाबु भनेको यहाँको नानीले एउटा कहाँ हो नोकरी गर्छ।
हजुर।
त्यो नानीले भनेको मैले जान्छस् पहिला हो भूकम्प आउँदाखेरि बुढा नहेरेको रहेछ कि सर भित्र पनि पसेर चाहिँ भड्किएको छ कि।
त्यही त नि, हजुरको अब भूकम्प आउँदाखेरि यतातिर घरहरू हेर्न आउँदाखेरि हजुरको घर रातो कार्डमा परेन, भूकम्प प्रभावितमा परेन?
अँ परेन।
परेन है। त्यही भएर नपरेर चाहिँ तपाईँहरूलाई गाह्रो भयो, नभए त कति धेरैले त पायो नि त भूकम्पको राहत स्वरूप पैसाहरू पनि पायो घर बनाउन होइन। अनि
भित्र
हजुर, सो हामी जाँदैछौँ आमाको घरमा है। अब घरको स्थिति अब यस्तो छ, अलिक अँध्यारै छ। पछाडिबाट मैले त देखिसकेँ हजुर घर पुरै चर्केको रहेछ है, भत्केको रहेछ।
हेर न ऊ त्यहाँ ऊ माथि छ ऊ।
त्यही त नि, गाह्रोहरू पुरै चर्केको रहेछ है, कुना कुना कुनाको गाह्रोहरू पनि चर्केको छुट्टिएको रहेछ, गाह्रो छुट्टिएको रहेछ।
ऊ छुट्टै सबै छुट्टिया छ क्या बाबु, उतापट्टि छुट्टिया छ।
हजुर। सो अब वडा कार्यालयले अब पछि पनि यसो यतातिर चाहिँ निरीक्षण गर्न आएर चाहिँ होइन तपाईँहरूलाई सहयोग गऱ्यो भने तपाईँलाई राम्रो हुन्थ्यो कि। अब के गर्नु, नेपालमा यस्तै छ आमा है। अब हुने खानेले भनिहाल्छन्, गरिहाल्छन्, पाइहाल्छन् होइन। अब
के गर्छ अब।
भन्न सकेन भने अब टाढाको चाहिँ राम्रै ठाउँ पनि हेला हुन्छ भने जस्तै हो कि है त। पहिला आमा म नै हो कि पहिला पहिला यता चाहिँ भूकम्पको राहत बाँडिसकेपछि त्यो घरहरूको किस्ता सिफारिस गर्न चाहिँ मै आउँथेँ कि। म यहाँ पहिला ब्यास नगरपालिका वडा नम्बर 5 मा काम गर्थेँ नि त इन्जिनियर।
आजभोलि छोडेँ
आजभोलि सकियो कि मेरो।
पेन्सन पाइसक्यो।
पेन्सन पाकेँ, 5 वर्ष पेन्सन पाकेँ आमा।
ए
ट्याक्क 5 वर्ष काम गरियो, त्यसपछि अब जागिर सकियो कि अरे। त्यसपछि अब यसरी घुम्दै फिर्दै होइन, कति काम मात्रै गरेर हिँड्नु त नि होइन र, अब घुम्न पनि पऱ्यो नि त। खाना खानुभयो? त्यही त नि, ठिकै गरेछ योभन्दा उता जान नदिएर है, नभए त के अरे सबै बाटोहरू नि बिगारिदियो नि त बाइकहरू गाडीहरू लगेर होइन।
अँ त्यो नगरपालिका मान्छे आएर सबै सम्म गरेको कि
ए अँ त नि, अहिले त झन् त्यो झाडीहरू त ठुलो भइसक्यो रहेछ माथितिर त है। अब मान्छेहरू खासै हिँड्दैन आजभोलि, आउँदैन नि त। दसैँ तिहार भएर आउनुपर्ने हो कि अरे घुम्न त है?
होइन, आउँछ आजभोलि त बल्ल आउँछ।
है आजभोलि बल्ल बल्ल सुरु भयो होला कि, पानी परेर त बिजोग भएन अलि दिन त।
अँ सुरु भएको छ कि। अँ पानी नपरेको बेला चाहिँ आउँछ आउँछ।
अँ ल हुन्छ आमा, लागेँ है त।
ल ल के हाम्रो घर पनि देखा है सबै कुरो।
सो गाइस एकदम एकदम तपाईँको घर चाहिँ म देखाइदिन्छु ल। आमाको नाम भनिदिनु पऱ्यो ल, हजुरको नाम भनिदिनु पऱ्यो ल, भन्नु।
बाटुली माया
बाटुली माया। ल यो चाहिँ हाम्रो बाटुली माया आमाको घर रहेछ है। अब सबैजनाले हाम्रो यता वडा कार्यालयले पनि ध्यान दिनु होला है। अब घरको अवस्था भनेको नाजुक छ, किनभने म प्राविधिकको हिसाबले नि मैले पहिले हेरिसकेको हो यो घर पनि होइन।
यहाँ पनि देखाउँछ है बाबु है,
यो घरको स्थिति भनेको चाहिँ अब यस्तो पुरै गाह्रो यसरी गइसकेको छ होइन, क्रिटिकल स्टेजमा छ। अब घर पनि ढल्किरहेको छ, उताबाट टेका लगाएको रहेछ है, बाँसको टेका लगाएको रहेछ। सो सरकारले अब यो भन्नु न ब्यास नगरपालिकाले वडा नम्बर 5 ले चाहिँ उहाँलाई केही सहयोग चाहिँ गर्नैपर्छ भन्ने देखिन्छ है त। यस्तो घर चर्केछ पुरै है।
उहाँ पनि देखाउनु है।
हजुर होइन आमा, म त उसमा हालिदिन्छु कि नेटमा हालिदिन्छु, अनि त्यसपछि सबले देख्छन् होइन।
देख्छ नि त।
सबले देखेपछि हजुरको लागि पनि केही कतैबाट आइहाल्छ कि होइन है त। टिकटक सिकटक पनि हालिदिन्छु कि।
ल ल ल।
ल ल त्यही त नि, मान्छे नराम्रो भयो नि बोली त राम्रो हुनु पऱ्यो नि आमा होइन, बल्ल पो पत्याउँछ मान्छेले पनि।
राम्रो मान्छे नबोल्यो भने नराम्रो हुन्छ फेरि है।
हो फेरि कस्तो घुसघुसे रहेछ, नबोल्दो रहेछ भन्छ फेरि।
ल ल।
ल हस्। सो गाइस देख्नुभयो, this is the love. She didn't express love by anything, but she expressed everything in her words. के मायामा शब्दमा हुन्छ कि माया होइन।
शब्दमा हुन्छ माया, बोलीमा हुन्छ माया, के म ह्यान्ची होइन र पारा। सो गाइज फाइनली मानुङकोटको चाहिँ अब सर्ट भ्लग गरेर म अब फर्किँदैछु होइन। ओभरअल भन्नुपर्दा the ride was very good. गोप्रोले पनि साथ दियो होइन, गोप्रोले पनि राम्रै साथ दियो, ब्याट्री पनि टिक्यो। अनि त्यसपछि अलिअलि ड्रोन पनि उडाइयो होइन, ड्रोनले पनि साथ दियो। तिनवटा ब्याट्री कम्बो प्याकवाला चाहिँ ड्रोन हो मेरो होइन, DJI Mini 2। त्यसले चाहिँ नर्मल्ली तिनवटा ब्याट्रीले चाहिँ लगभग 1 घन्टा जस्तो राम्रै टिक्छ, 1 घन्टा जस्तो चाहिँ। जोस ड्रोन पनि उडाइयो होइन। सो ओभरअल भन्नुपर्दा चाहिँ हामीले चाहिँ अब लोकल टुरिज्मलाई चाहिँ प्रमोट गर्दै हो होइन, एक प्रकारले मैले सोलो वेमा गर्दैछु। So guys do support me है, किनभने यस्तो हुन्छ कि अब तपाईँ हामीले आफ्नो ठाउँ सपोर्ट प्रमोट नगरे कसले गर्ने होइन, अनि तपाईँहरूले नै हामीलाई सपोर्ट नगरे कसले गर्ने होइन। सो अनि त्यही हो, the place was really very beautiful. अनि फाइनल्ली आज the day was really very nice है। अनि the day was shiny, the day was sunny. अब साइनी सनी जे भयो नि एउटै एउटै हो गाइज। अलिकति बाटो चाहिँ अब हेर्नु न पुरै काटेको छ क्या, यस्तो गएको छ क्या बाटो चाहिँ, खतरा छ नि त बाटो होइन। किनभने अब यस्तो हो नि त, यहाँ त अब ढल बनाइदिएन नि त, अब जहाँ जहाँ ढल बनाएन त्यहाँ चाहिँ अब पानीले आफ्नो बाटो आफै बनाउँछ भन्छ नि होइन। जस्तै इन्जिनियरले आफ्नो बाटो आफै बनाउँछ त्यस्तै पानीले पनि आफ्नो बाटो आफै बनाउँछ गाइज है। अनि त्यही हो, फर्किँदैछु, हिँड्दैछु तर पाइला मेट्दै छैन है। अनि यस्तै हो जिन्दगीको भनौँ न यात्राहरूमा यो यात्रा पनि आज फेरि जोडियो मसँग होइन। यो मानुङकोट मेरो घरबाट खासै टाढा पर्न त पर्दैन, तर अलिकति बाटो अप्ठ्यारो भएर चाहिँ खासै आइँदैन क्या। ठाउँ चाहिँ दामी त दामी हो। सो कहाँबाट नेपालै रहेछ यार, नेपालै रहेछ। स्कुटरलाई साइड दिनु खोजेको मैले फेरि। क्युट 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 क्युट, म यहाँ झन् कालो चस्मामा होइन। अनि के पो एउटा गीत थियो यार, कालो चस्मा के अरे, कालो चस्मा लाउ भन्छ पिरती लाउने आऊ भन्छ होइन, दामी छ नि यो गीत पनि। मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको परदेशी मेरै टाटा टाटा। सो गाइज बल्ल चाहिँ अब घाम लागेपछि चाहिँ बिस्तारै जनताहरू चाहिँ अब चढ्दैछन्, अब आफू चाहिँ झर्दैछौँ है। कोही कोही चढ्दैछन्, हामी चाहिँ झर्दैछौँ छौँ। सो यही भ्यूमा जाउँ है, यही भ्यूमा जाउँ। हल्का चाहिँ यो ठाउँमा चाहिँ एकदम केयरफुल भएर आउनु है गाइज। यो ठाउँमा चाहिँ कुनै दैविक शक्ति छ जस्तो लाग्छ मलाई पनि। पहिला म जमानामा यही ठाउँमा अब भनौँ न जाने बेलामा लडेको होइन, अनि फर्किने बेलामा साला थुक्क लड्यो भनेर चाहिँ मैले थुकेँ होइन एउटा ठाउँमा, आम्मा कसम ढाँटेको होइन, म पहिला लडेकै ठाउँमा फेरि पनि लडेको के, लाइक पहिला लडेकै ठाउँमा फेरि लडेको के, त्यस्तो भएको के। अब त्यही भएर मलाई यो ठाउँमा चाहिँ केही शक्ति छ, दैविक शक्ति छ जस्तो लाग्छ। त्यही भएर जहाँ पाए त्यहीँ होइन थुक्ने पिसाब फेर्ने कामहरू चाहिँ नगर्नु होला कसैले पनि। अब किनभने नेपालमा होइन जस हाम्रो कल्चर हाम्रो ट्रेडिसनमा त चलनै छ नि त, यस्तो कुराहरू मान्छ नि त होइन। केही भएर त हो नि मान्ने होइन, नभए त यसै त किन त मान्थ्यो होला, किन मान्थ्यो पो होला होइन। त्यही भएर चाहिँ बुढापाकाले भनेको कुराहरू पनि विश्वास चाहिँ गर्नुपर्छ है, यस्तो अन्धविश्वास हुनु हुँदैन क्या। जमाना पो मोडर्नाइज भएको छ होइन, अब बिल्डिङहरू बनेको छ, न्यू टेक्नोलोजी न्यू डेभलपमेन्टहरू भएको छ होइन। तर हामी कुन स्टेटबाट चाहिँ आएको छौँ त नि, त्यो आफ्नो पुरानो स्टेट चाहिँ बिर्सिनु हुँदैन क्या। र पुरानो पुरानो बेलामा भएको कुरालाई पनि बिर्सिनु चाहिँ हुँदैन। सो अब थोरै एकछिनसम्म चाहिँ बाटो अलिकति नराम्रो छ, बिस्तारै बिस्तारै अब जनताहरू आउने अब बेला भएको रहेछ। अब हामी त सोलो आइयो सोलो गइयो होइन, अब एक्लै आइसक्यो, अब एक्लै जाने त हो, के गर्नु। मलाई पनि कुदाउनु त रहर छ नि एमआरबी जस्तै, तर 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 अब हाम्रो त एनएस हो, यस्तो बाटोमा कुदायो भने त फेरि झन् उल्टो ब्रेक पनि लाग्दैन, चिप्लिन्छ पनि, अप्ठ्यारो पो हुन्छ त गाइज। नभए यस्तो यस्तो बाटोमा हामी त होइन साइकल कुदाएर हिँड्ने मान्छे हो नि त जमानामा त। साइकल कुदाएर हिँडेको मान्छेहरूलाई नि यस्तो बाटो त के यस्तो लाग्दैन क्या, ए घन्द्राङ घुन्द्रुङ हालिदिने हो। अब के अरे अफरोड बाइक भएको भए चाहिँ अफरोडमा सजिलो हुन्छ। अब यो हाइवे अब पिच रोडमा चलाउने बाइकहरू यस्तोमा ल्याएपछि त ब्रेक हान्न परिहाल्यो क्या होइन। फन भनेको ब्रेक हान्न नपर्दाखेरि हुन्छ क्या। अब यस्तो बाटोमा आ गुर्दी कुदाउन पाएको मजा हुन्छ त अनि। यसो कुदायो छुच्छ ब्रेक हान्यो, यसो कुदायो छुच्छ ब्रेक, मजै हुँदैन क्या। अब हामीलाई भनेको अब यो दमौलीको अनि वरिपरि तनहुँको नेपालैभरिको भनौँ न बाटोहरू चाहिँ फोर लेनको भयो भने अनि त्यसपछि बल्ल हामीलाई चाहिँ मजा हुन्छ क्या होइन। यस्तो बाटो पायो भने मजा हुन्छ नि त, किनभने हामीले कुदाउन पाउँछ नि त होइन। The fun is in speed होइन। फन भनेको स्पिडमै छ क्या, तर स्पिडमा चाहिँ रिस्की पनि छ होइन, रिस्की पनि छ। So do not risk your life होइन। ओहो हो परदेशी मेरा टाढा टाढा कालो केसमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै। कर्नरिङ गाइस, कर्नरिङ। रिबन कालो केसमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै जीवन। यता पनि गइदिने हो क्या। यो के पो ठाउँ भन्नुभएको थियो, नाम त बिर्सेँ। गइदिउँ न त है, गइदिउँ।